अनि आज फेरि यति धेरै चिसो छ साथीहरू, सेतै तुसारो परेको छ। को खेल्छ मेरो साथमा, खेल त। पहिला पहिला सानोमा भट्ट खाजा चपाउँदै सोत्तर गएको याद आयो साथीहरू यो खाजा देखेर। मकैबारी दर्याम दर्याम होइन साथीहरू, भट्ट खाजा दर्याम दर्याम हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बिजुली चलिरहेछ, हेर्न सक्नुहुन्छ माथि यो खोला।
म नेपाल हाँसेको हेर्न चाहन्छु।
आहो।
सो गाइस, यहाँ पर मम्मी खोला साग टिप रहे हैं और यहाँ पर बोई खोज रहे हैं, कहाँ है, कहाँ है।
सो साथीहरू, मैले चाहिँ खोले सागलाई छाटेर धोएर रेडी बनाइसकेको छु, हेर्नु।
सो गाइस, मम्मी यहाँ पर पका रहे हैं ढिँडो। बोई, कस्तो लागिरहेछ मुई बनाउनको लागि?
हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि है। र अहिले चाहिँ 8:30 भएको छ, म चाहिँ 8:30 बजीदेखि भ्लग स्टार्ट गर्दैछु। अनि आज फेरि यति धेरै चिसो छ साथीहरू, सेतै तुसारो परेको छ है। बिहान अलिकति भाँडा धुन गएको त यति धेरै चिसो लाग्यो, अस्ति पुरोको भन्दा एकदमै चिसो भइरहेको छ आज। फेरि घाम फेरि मजाको गरेको छ है साथीहरू, घाम आयो भने चाहिँ तातो हुने हो। अनि त्यही हो, देखाउने छु आज दिनभरि के के हुन्छ। आमाले चाहिँ भित्र खाजा भुटौँला भन्दै हुनुहुन्थ्यो होइन, खाजा भुटेर खाएको छैनौँ हामी आएकोबाट। अनि आज चाहिँ खाजा भुटेर खाँदैछौँ, हेरौँ के के हुन्छ आज दिनभरि, देखाउने छु है त साथीहरू, बनिरहनु होला मेरो साथमा। यहाँनिर बिहान बिहानै ब्याडमिन्टन, ए हे, खै मैले देऊ त खेल्न, को खेल्छ मेरो साथमा, खेल त। बसेर, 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 बसेर। बसेर,
सकिन।
बसेर, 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 बसेर। सो साथीहरू, खाजा भुटेर रेडी, माथिबाट भट्ट है। आहा, सुँदो बास आइरह नखाँदै पनि।
अब खानु पर्यो त।
पहिला पहिला सानोमा भट्ट खाजा चपाउँदै सोत्तर गएको याद आयो साथीहरू यो खाजा देखेर त। मकैबारी दर्याम दर्याम होइन साथीहरू, भट्ट खाजा दर्याम दर्याम हेर्न सक्नुहुन्छ। अब यसलाई मिक्स गरौँ। नै त भट्ट मात्रै खाइदिन्छन् क्या, फेरि खाजा खाइदिन्छन्। साथीहरू, भट्ट खाजा चिसोमा, यता खाने मान्छेको सङ्ख्या
4। सो गाइस, आप देख सकते हो यहाँ पे मम्मी बना रहे हैं मक्की दी रोटी। और इस मक्की दी रोटी बना के खाना खा के हम जाएंगे ऊपर गोठ, मतलब ऊपर वाला घर, है ना मम्मा?
सो साथीहरू, हामी चाहिँ जाँदैछौँ माथिको घर। यहाँ मिलन र साहिल, मिलन यता आ त, पछाडि आ त। मिलन मेरो भदै अनि साहिल गइरहेको छन्। मेरो बाबु आमा अगाडि हिँड्दै हुनुहुन्छ। अहिले चाहिँ बिजुली चलिरहेछ, हेर्न सक्नुहुन्छ माथि यो खोला बिजुलीको है।
म नेपाल हाँसेको हेर्न चाहन्छु।
सो साथीहरू, हामी चाहिँ जाँदैछौँ अब। आमाले त्यहाँ नल बोक्नु भएको, मेरो डोका चाहिँ पर छ, देखाउँछु है त। मिलनले त्यहाँ बोकेको छ आलु। साबास, साबास।
अब यहाँ पर मम्मी भारी उठा रहे हैं। और आगे के लिए मुंह की तरफ नहीं गिरना। और ये हो गया। मेरे को धोत्रे बोला ना आपने, मैं बोकूंगा। मेरे को धोत्रे बोला ना, मैं बोकूंगा।
ल फिर ल। आहो। सो साथीहरू, मैले चाहिँ यहाँनिर डोको पसालिसकेँ। आमा ऊ माथि आइरहनुहुन्छ, साहिल र मिलन उतै खेल्न लाग्यो कुलोमा। अनि म तपाईँहरूलाई देखाउँदैछु खोले सागको अनुहार। आजभोलि चाहिँ केही पनि मिल्दो रहेछ, सबैले पालेर है, अनि आफ्नो आफ्नो बेच्ने रहेछन् हिस्साको। यहाँनिर छ, यिन चाहिँ हामी लग्दैछौँ, यो चाहिँ पालेको होइन, हल्का छ, टिपेर सँगाल्ने टाइम लाग्ने हो।
सो गाइस, यहाँ पर मम्मी खोला साग टिप रहे हैं और यहाँ पर बोई खोज रहे हैं, कहाँ है कहाँ है। और वहाँ पे मिलन साहब खोज रहे हैं बासमती, बासमती मतलब पुदीना।
सो साथीहरू, हाम्रो खोले साग यति भयो, हेर्न सक्नुहुन्छ। यहाँनिर बासमती छ है, उता आमाले थोरै टिप्दै हुनुहुन्छ। जाम जाम अब छैन। सो साथीहरू, अब चाहिँ यहाँबाट पनि गयौँ हामी खोले साग टिपेर, थोरै टिपेको यति यति। अनि अहिले चाहिँ भारी साटासाट गरेको आमा र म। यो चाहिँ नल है, यो चाहिँ एकदम फन्नाउँछ, अलि अग्लो भएर राङ्गेमा खान त। सो साथीहरू, अहिले चाहिँ हामी माथिबाट आएर पनि मैले खाँदैछु करेला। आमाले चाहिँ बिहान मका सुकाइदिनु भएको थियो, भोलि घट्टपुर जाने अरे पिठो पिस्नलाई, अनि मका राख्दै हुनुहुन्छ पर। अनि मैले खाँदैछु करेला। यो चाहिँ भाउजूले उसानेर राख्नु भएको रहेछ। म चाहिँ यसको भित्रको बिजुला देखाउँछु तपाईँहरूलाई। यो खानको लागि हामी बचपनमा खुसा खुसी गर्थ्यौँ साथीहरू। सो हेर्न सक्नुहुन्छ, यो चाहिँ बिजुला, अनि यहाँ खाली भइसक्यो, हेर्न सक्नुहुन्छ है त। एकदमै मिठो हुन्छ क्या साथीहरू, यो बाहिरको भन्दा यो बिजुला मिठो हुन्छ। त्यही भएर हामी सानोमा खोसा खोस गर्थ्यौँ। यदि कसैले खाइदियो भने आफ्नो भाग है, कसैले खाइदियो भने यति रुने हानाहान गर्ने गर्थ्यौँ। यस तपाईँहरूलाई कतिको मनपर्छ यो करेला? मलाई चाहिँ एकदम मनपर्छ है, र शरीरको लागि पनि राम्रो हुन्छ। अरू अरू चिजभन्दा चाहिँ करेला राम्रो हुन्छ है। यसको चाहिँ इस्कुसको मुन्टा भन्ने, यसको चाहिँ सबै खान्छन् साथीहरू, मुन्टा पनि खान्छन्। त्यसपछि यो करेला झन् करेलै भयो, यसको तरकारी पनि खान्छन्। हामी चाहिँ यसरी उसानेर पनि खान्छौँ। त्यसपछि यसको आफ्नोको जरा पनि खान्छन् साथीहरू, जरा झन् मिठो लाग्छ मलाई, हेर्न सक्नुहुन्छ। सो साथीहरू, मैले चाहिँ खोले सागलाई छाँटेर धोएर रेडी बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ चट्टै तरकारी बनाउने छु है। वहाँनिर आमाले किल्टीमा पानी गरम गर्दै हुनुहुन्छ। आमाले चाहिँ मुही पार्ने अरे।
सो गाइस, मम्मी यहाँ पर पका रहे हैं ढीडो। आज तो मैं भी खाऊंगा ढीडो।
और ऑप्शन नहीं है कुछ, खाना ही पड़ेगा।
सो गाइस, और यहाँ पर बॉय बना रहे हैं मुई। कुछ ऐसा है डिजाइन मुई बनाने का। और यहाँ पर है बोई। बोई, कस्तो लागिरहेछ मुई बनाउनको लागि?
ठिकै हो। उही भुर्के पनि उही माथिको, मलाई पनि उही माथिको, ज्वानी नि उही माथिको, भरे मुही पार्ने मान्छे नि उही माथिको।